पोष्ट अनलाइनको नियमित स्तम्भ कुराकानी र भिडियो चौतारीमा आज हाम्रा अतिथि हुनुहुन्छ हस्त आङ्गदेम्बे। नेपाली काँग्रेस मेचीनगरका सचिव आङ्गदेम्बे लामो समयदेखि नेपाली काँग्रेसको राजनीतिमा यात्रारत पनि हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरेर नेपाली काँग्रेस मेचीनगर अहिले के गर्दैछ र आउँदो महाधिवेशनका लागि मेचीनगरका काँग्रेसले कस्तो खालको संगठनात्मक भूमिका निर्वाह गरिरहेका छन्, यो र यस्तै विषयमा लिएर उहाँसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम हस्तजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
विषयको उठान गरौँ मेचीनगरको काँग्रेसबाट। अहिले मेचीनगर काँग्रेस के गर्दैछ?
अहिले मेचीनगर काँग्रेस यो कोभिड-19 को सङ्क्रमणको कालमा पनि विशेष बैठकहरू गरिरहेको अवस्था छ र यो नजिकिँदै गरेको यो महाधिवेशनलाई लक्षित गरेर विभिन्न के अरे यो मिडिया अन्तर्गत यो अनलाइन मिटिङहरू पनि गरिरहेको अवस्था छ र यो अनलाइन मिटिङको साथसाथै यो अब 14औं महाधिवेशनको सङ्घारमा अब कुदिरहेको अवस्थामा अहिले नेपाली काँग्रेस मेचीनगर समितिले विभिन्न वडाहरू जागरुक गर्ने र वडाहरूमा भएका क्रियाशील सदस्यहरूको नवीकरणको कार्य पनि गरिरहेको अवस्था छ। नवीकरणको सन्दर्भ सकिरहेको अवस्था छ। नवीकरण गरेर हामीले पठाइसकेका छौँ र यसै सन्दर्भमा अब नयाँ क्रियाशील आउन बाँकी छ। अब यो क्रियाशीलको सन्दर्भमा यो 14औं महाधिवेशनको अब तयारी बढिरहेको छ। अब 14औं महाधिवेशनको यो नयाँ क्रियाशीलको आउनुको लागि यो भदौ महिनाभित्र नयाँ क्रियाशीलको फार्म आउँदैछ। त्यो फार्म आइसकेपछि नयाँ क्रियाशील हामी सदस्यता वितरण गरेर हामी अगाडि बढ्नेछौँ र यो 14औं महाधिवेशनको केन्द्रबाट जुन महाधिवेशनको रुटिन पनि तयार भइसकेको अवस्था छ, यो तपाईँलाई जानकारी नै छ। र अहिले नेपाली काँग्रेस 14औं महाधिवेशनको लागि एकदमै तमतयारी अवस्थामा।
कतिपय नि तपाईँको अलिकति मैले कुरो रोके जस्तो भयो, कतिपय पुराना काँग्रेसले पनि नवीकरण गरेनन् भन्ने कुरो आएको छ नि मेचीनगरमा, के हो यो?
होइन, त्यस्तो छैन।
एक दुईजनाले सामाजिक सञ्जालमा म नवीकरण गर्दिनँ भने जस्तो कुरो।
होइन, त्यस्तो छैन। त्यस्तो के यो के अरे विभिन्न बहानाबाजी भएको कुरा मात्रै हो। मान्छेहरूले एकले अर्कालाई दोष लाउने प्रक्रिया छ नि, हाम्रो प्रवृत्ति हाम्रो संस्कार नै ए यो फल्नाले त गर्दैन अरे, यो फल्नाले त यस्तो पो अरे भन्ने जुन हाम्रो संस्कार छ, हाम्रो नेपाली समाजमा यो संस्कारै छ नि, त्यसले गर्दा त्यो मात्र हो, अहिले नगरेको अवस्था त्यो छैन। अब जो
पहिलेको तुलनामा अहिले नेपाली काँग्रेस मेचीनगर नि पहिलेको तुलनामा अहिले चाहिँ जुन नवीकरण गर्नेहरू चाहिँ गएको महाधिवेशन भन्दा यसपालि घटेका छन् कि बढेका छन् त?
होइन घटेका छैनन् भन्दा पनि कतिपय त अब मृत्यु हुने त घट्ने नै परिहाले। जो गत के अरे मेचीनगरमा जो के अरे क्रियाशील सदस्यहरू थिए तिनीहरू अब मृत्यु हुनेहरू त्यति घटेको छैन। अब घटेको छैन। अब अहिले क्रियाशीलको पाउने सन्दर्भमा अब कोही कति त पार्टी छोडेर गएका पनि छन्। अब पार्टी छोडेर जानेहरू त क्रियाशीलको सन्दर्भमा बस्ने कुरो आएन। अब कतिपय पार्टी क्रियाशील भनौँ अन्य पार्टीकाहरू पनि हाम्रो पार्टीमा समावेश भएका छन्, उनीहरूलाई पनि क्रियाशील दिने हाम्रो प्रक्रिया अगाडि बढेको छ र हाम्रो केन्द्रबाट नीति नै आएको छ, जुन तहबाट क्रियाशील ऊ पार्टीको जुन तहबाट छोडेर आएको छ त्यही तहमा उसलाई समायोजन गरेर राख्ने हाम्रो पार्टीको के अरे नीति एउटा कार्यविधि बनाएर पनि ल्याएको छ।
तपाईँलाई मैले यी सोधेँ ल, अर्को कुनै राजनीतिक दलबाट एउटा तहको कार्यकर्ता तपाईँहरूको पार्टीमा प्रवेश गर्छ नि, अब उसलाई त्यही तहको क्रियाशील सदस्य अथवा त्यही तहमा राख्दाखेरि त तपाईँहरू काँग्रेसको विचार एउटा भएको हुन्छ, त्यो आएको पार्टीको मान्छेको विचार अर्को बोकेर अनि त्यो तालमेल हुन्छ, लफडा हुँदैन?
होइन, अहिले लफडा हुँदैन। अहिले 14औं महाधिवेशन हुनुभन्दा अगाडिसम्म अहिले जुन आइरहेछ नि त्यतिखेर चाहिँ त्यो त्यस सन्दर्भमा त्यो क्याटेगोरीमा राख्छ। अब 14औं अब त्यो आइसके पछाडि उसलाई क्रियाशील दिइन्छ, उसलाई पनि क्रियाशील बनाइन्छ। अब 14औं महाधिवेशनमा त ऊ त स्वतःस्फूर्तमा सबैसँग कम्पिटिसन भएर आउने नै हो। त के अरे उसलाई त्यही ठाउँमै एज it is दिने
होइन, त्यति छिट्टै क्रियाशील सदस्य दिँदा त त्यो अर्को पार्टीको मान्छे त अर्कै विचार बोकेर आएको मान्छे कति त्यो काँग्रेसमा चाहिँ स्वाट्ट पस्छ त, त्यो विचारसँग मिल्छ त?
होइन। स्वाट्ट पस्छ भन्दा पनि उसले पार्टीलाई परित्याग गरेर आफ्नो पार्टी विचारधारा परिवर्तन गरेर मान्छेले आफ्नो विचारधारा परिवर्तन गर्न सक्दैन, सक्छ नि। यो त के अरे आफ्नो परिवर्तन
परिवर्तन त गर्न सक्छ, तर अर्को विचारसँग मिल्न चाहिँ अलिक टाइम त लाग्दो होला नि त।
लाग्दैन, टाइम लाग्ने भए नलाग्ने भएर नै उसले त्यो पार्टीसँग उसको विचार मिल्ने भएर नै उसको आचरण व्यवहार मिल्ने भएर नै त्यो पार्टीमा समावेश भएर उसले आएर त्यो पार्टीमा पार्टीको सदस्यता म लिन्छु, म यो पार्टीको नियम, पार्टीले गरेको विधान, पार्टीको विधान, पार्टीले गरेको अराएको, पार्टीले खटाएको, पार्टीले दिएको जिम्मेवारी म निस्वार्थ रूपमा म यो काम गर्छु, जिम्मेवारी वहन गर्छु भनेर उसले पस्या हुन्छ नि। त्यसले गर्दा उसले त्यो विचार नमिल्ने त कुरा त हुन्छ।
अहिले नि झापामै हेर्दा पनि नि हस्तजी, झापामै हेर्दा पनि तपाईँहरूको पार्टीमा धेरै मान्छे, विशेष गरी पूर्व पञ्चहरू प्रवेश गरेको देखिन्छ होइन।
हजुर हजुर हजुर
अब सरकार नेपाल कम्युनिस्ट पार्टी नेकपाको छ, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, तर तपाईँहरूकै पार्टीमा चाहिँ मान्छेहरूको प्रवेश किन गर्दैछन्
हजुर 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 प्रश्न एकचोटि।
भनेको सरकारमा भएको पार्टीमा जानुपर्ने, काङ्ग्रेसमा चाहिँ मान्छे पस्दैछन् नि किन भनेर नि।
ए त्यो त अब अहिले सरकारको रवैया हेर्नुहोस् न, सरकारले अहिले जुन गर्नुपर्ने काम अलिक गर्नुपर्ने काम के गरिरहेछ अब यो देखिरहेकै कुरा हो। तपाईँहरू हेर्नुहोस्, विभिन्न अब हत्कण्डाहरू देखेको छ, काण्डै काण्डहरू भएका छन्, तिनीहरू समस्या समाधान गर्नुको सट्टा खालि गफ र चुट्किलाको भरले अब सरकार के अरे चलिरहेको अवस्था, अब गर्नुपर्ने काम गरिरहेको अवस्था। तपाईँ भन्नु न, यो कोभिड-19 को जुन यो अहिले के अरे लकडाउनको अवस्थामा तपाईँ भन्नुहोस्, अब उसले हिजो आज एउटा निर्णय गर्छ, भोलि फिर्ता गर्छ, आज एउटा अध्यादेश ल्याउँछ, भोलि फिर्ता गर्छ। हेर्नु, विभिन्न आफ्नो चालबाजी र विभिन्न के अरे आफ्नो स्वार्थको रूपले मात्रै काम गरिरहेछ, जुन जनता समक्ष काम के अरे जनतालाई विश्वास र भरोसा नदिएको अवस्था देखिन्छ नि साधारण रूपमा हेर्दाखेरि।
होइन, विश्वास र भरोसा त काङ्ग्रेसले दिएको भए अस्तिको चुनावमा पनि त काङ्ग्रेस आउँथ्यो नि त।
भित्री त्यो होइन, त्यो होला, त्यो हिजोको दिनमा त्यो होला, त्यो त्यही भएर अहिले त जुन पनि त्यो उनीहरूले त्यो के भने मान्छेले एकचोटि अर्कोलाई पनि चाखौँ न, अर्कोलाई पनि हेरौँ न, अर्कोलाई पनि अवसर दिउँ न भन्ने कुरा जुन हुन्छ नि, त्यो जनतामा त्यो भ्रम भएको थियो। त्यो अहिले एकचोटि हेऱ्यो भने
अहिले यो नेकपाको सरकारलाई चाहिँ चिने त मान्छेले त्यसो भए
अब चिनिसके त। अब तपाईँहरूले मिडियामा छरछर्ती देख्नु भएको छ त, मैले भुलेर के अरे भोट हालेछु, भुलेर दिएको रहेछु, अबको दिनमा अब मरिगए दिन्न, म घाँटी चोडेर जाओस्, म के अरे भोट दिन्न भन्ने कुरा त कति अब मिडियामा, युट्युबमा, सामाजिक सञ्जालमा कतिपय नेताले ट्विटरमा, नेता समेतले ट्विटरमा समेत हालेका छन् नि, सामाजिक सञ्जालमा दिएका छन् नि, यी त स्पष्ट छन् नि। अब यसले गर्दाखेरि तपाईँहरू जुन मिडियाकर्मीले जुन यसरी तपाईँहरूले हेर्दै हुनुहुन्छ, तपाईँहरूले पनि त यो के अरे क्याटेगोराइज गरेर यसरी हेर्नुपर्ने, हेरिरहनु भएको छ, के गर्यो के गरेन, के गर्नुपर्ने के गरेको छैन। तपाईँ यही हेर्नुहोस् न, यो नेपाल सरकार अर्थात् यो राज्यले जब लकडाउन सुरु भएको 10 गते सुरु भयो, 10 गतेदेखि 11 गते लकडाउन सुरु भयो, तपाईँ भन्नु 11 गतेदेखि 25 गतेसम्ममा कति दिन बित्यो?
11 गते चैतको
10 दिन बित्यो, 15 दिन बित्यो, 2 हप्ता बित्यो। 2 हप्ताको अन्तरमा राज्यले अर्थात् स्थानीय निकाय होस् या केन्द्रीय सरकार होस् या प्रदेश सरकार होस्, के अरे यो राज्य नै हो नि, राज्य त राज्य होइन नि, अथवा उनीहरूले अब विभिन्न किसिमको के अरे अब गरेर अब सबैलाई राहत बाँड्ने भए, राहत बटुटु बाँड्ने भयो। राहत बाँड्ने भन्दाखेरि आफ्नो पकडको मान्छे त्यतिखेर पनि राजनीति गरे, हेर्नुहोस्, त्यतिखेर पनि भोट बटुल्ने के अरे भोटको विषयमा समानता देखाएन, जुनले पाउनु पर्ने त्यसले पाएन, जसले के अरे लिनुपर्ने त्यसले ल्याएन, जसकोमा चाहिँ ब्याङ्कमा पैसा छ त्यसलाई दिने कुरा गर्यो, जसको चाहिँ के अरे ऊ त भनौँ न जसरी जसले पाउनु पर्ने त्यसले पाएन, समग्र रूपमा सरल र भाषामा भन्नुपर्दा।
राहत दिँदा पनि उनीहरूले समानता देखाएनन् है।
अब त्यसो गर्दै गर्दाखेरि अब अहिले लकडाउन भएको अहिले कति 160 दिन, 160 दिनको अन्तरालमा अब त्यो अभियानमा छ। म यकिन रूपमा मैले भन्न सकिनँ, 150-60 दिन अब 5 महिनादेखि 6 महिनाको अन्तरालमा जाइरहेछ। त अहिले राहत जनताले राहत त अहिले पाउनुपर्ने, अहिले समस्या छ भन्नुहोस्, अहिले खान नपाएको अवस्था छ, अहिले खै त राहत जनताले राहत पाउनुपर्ने अहिले होइन।
त्यही त सरकारले राहत बाँडेन, सरकार त निकम्मै भयो भनेर तपाईँले भन्नुभयो एकछिन।
हजुर
तपाईँकै पार्टीमा हेर्ने हो भने पनि महाधिवेशन आइरहिरहेछ, पार्टीभित्र चाहिँ गन्जागोल चलिरहिरहेछ, कहिले देउपाले यसो भने, कहिले पौडेलले यसो भने, कहिले देउपा र पौडेलको चाहिँ यो बिचमा समझदारी भएन, यस्तो भयो त्यस्तो। तपाईँहरूको पार्टी महाधिवेशन गर्न पनि गइरहेको छ, किचलो पनि उत्तिकै छ। कतिवटा गुट छन् तपाईँहरूकोमा?
होइन, गुट त नेपाली काँग्रेस एउटै गुट हो, एउटा के अरे कुनै पनि प्रतिस्पर्धाको रूपमा नेपाली काँग्रेस प्रजातान्त्रिक पार्टी हो। प्रजातान्त्रिक पार्टी भएकोले गर्दाखेरि नेपाली काँग्रेसले पार्टीले जहिले पनि उसले के अरे मतदानलाई उसले स्वीकार शिरोधार्य गर्छ। जसले जनमत बढी ल्याउँछ, जसले मत बढी ल्याउँछ, जसले भोट जति ल्याउँछ, जसले जनतालाई बहुमतको कदरको सामना गरेर जाने नेपाली काँग्रेस पार्टी। त्यसले गर्दाखेरि आस्था
होइन, अहिलेदेखि नै गुट देख्यो नि त, कतै सिटौला गुट, कतै देउपा गुट, कतै पौडेल गुट, कतै कोइराला गुट भनेर।
पार्टी मैले यहीँ रोकेर यो म के आउँदैछु, जसरी अब यसरी गुट, सिटौला गुट, के अरे कोइराला गुट, रामचन्द्र गुट, देउबा गुट, विभिन्न गुट भनौँ, विभिन्न गगन पनि नाम आउँछ होइन। अब त्यसरी आउँदै गर्दाखेरि यी सबै व्यक्तिहरूले के अरे एउटा पार्टीमा म नेतृत्व गर्छु, म ऊ पार्टीमा सारा जिन्दगी पार्टीमा बसेर उसले पार्टीमा काम गरिरहेको अवस्थामा अब म पार्टीमा एकचोटि म पनि पार्टी सभापति बन्छु, पार्टीको नेतृत्व गर्छु भन्नु उसले पाउँदैन र पाउँछ नि, विचार राख्न पाउँदैन र पाउँछ नि। तर पाउँदै गर्दा आकाङ्क्षी ठुलो पार्टी ठुलो छ, मान्छे धेरै छन्, कार्यकर्ता धेरै छन्, नेता धेरै छन्, तर के अरे पाउने नेतृत्व पाउने त भोलि त एउटाले हो नि। जसले पनि के अरे जसले पनि विचार राख्न पाउँछ, जसले
योग्यले पाउनु पर्यो होला नि त, होइन? योग्य, क्षमता भएको, योग्य, जनप्रिय।
योग्य र क्षमता ल असक्षम र अयोग्य कसलाई भन्नुहुन्छ तपाईँ भन्नुहोस्? अयोग्य र असक्षम व्यक्ति तपाईँले औँल्याएर एकजना मात्रै मलाई देखाइदिनुहोस्। अयोग्य र असक्षम व्यक्ति कोही पनि छैन मेरो ख्यालमा। आफ्नो विवेक अनुसार, आफ्नो क्षमता अनुसार सबै योग्य छन्, सबै क्षमतावान छन्, सबै विवेकवान छन्। त्यसले गर्दाखेरि जनताले विश्वास गरेर, कार्यकर्ताले विश्वास गरेर भोलि जसलाई के अरे बनाउनु पर्ने हो कार्यकर्ताले, तिनीहरूले के अरे उसले बढी मत ल्याएर ऊ आउँछ, पार्टीको नेतृत्व गर्नु ऊ आउँछ। त पार्टीमा
अब चाहिँ तपाईँहरूको नि, तपाईँ त लामो समयदेखि काङ्ग्रेसमा रहेर काम पनि गर्नुभएको छ कि अब चाहिँ तपाईँहरूको पार्टीमा सधैँभरि एउटै अब आरोपै सुन्ने हो भने, आरोपकै कुरा गर्ने हो भने प्रधानमन्त्री पनि देउपालाई नै चाहिने, पार्टी सभापति पनि देउपालाई नै चाहिने, फेरि पनि देउपालाई नै चाहिने भन्ने गुनासो आइरहेको बेलामा अब सभापति पनि परिवर्तन हुने सम्भावना देख्नुहुन्छ? नयाँ अनुहार कुनै आउन सक्छ?
त्यो त के अरे कार्यकर्ताले गर्ने कुरा हो, अहिले नै भन्न सकिन्न
होइन, हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ? सधैँ एउटै मान्छे मात्रै सभापति
होइन। त्यो त एउटै मात्र हुनुपर्छ भन्ने त होइन। त्यो त के अरे कार्यकर्ता भनौँ पार्टीको नेतृत्व त परिवर्तन हुँदै जानुपर्छ, एकदेखि अर्कोको नेतृत्व गर्नु त पालो त आउनै पर्छ, एउटैले मात्रै पार्टी नेतृत्व गरेर त हुँदैन। अब तपाईँले जुन भन्नुभयो अब देउबालाई नै प्रधानमन्त्री, देउबालाई नै पार्टी सभापति भन्ने कुरा हो, आकाङ्क्षी धेरै हुन्छन्। मैले अघि भने नि आकाङ्क्षी त धेरै हुन्छन्। अब पार्टीमा धेरै जमात हुन्छ, धेरै जमातको बिचमा धेरै नेतृत्व हुन्छन्, धेरै नेतृत्वको बिचमा के अरे आकाङ्क्षी धेरै हुन्छ। आकाङ्क्षी त भोलि नेतृत्व पाउने त एउटाले हो नि, दुईजना त होइन, दुईजनाले त गर्दैन। नेकपाको जस्तो दुईटा अध्यक्ष त हुँदैन नेपाली काँग्रेस पार्टीमा, हाम्रो विधानमै छैन। हाम्रो विधानमा एउटै पार्टी अध्यक्ष हुन्छ, वरिष्ठ भनौँ अरू अरू मिलाएर राखेको छ, अध्यक्ष अरू अरू मिलाएर राखेको छ, उपसभापति राखिदिएको छ, अनि महामन्त्री राखिदिएको छ, के अरे सहमहामन्त्री, त्यस्तै अब कोषाध्यक्ष मिलाएर 8 जना पदाधिकारी राखिदिएको छ।
अरू अरू मिलाएर राखिदिएको छ, तपाईँहरू कहाँ पनि अध्यक्ष नभए पनि मन राख्नलाई मिलाइदिएको चाहिँ छ।
तर के अरे नेकपाकै जस्तो दुईटा अध्यक्ष त हाम्रोमा छैन। के यो कुराहरू विभिन्न किसिमको भएको थियो। पार्टी के नेपालमा पार्टी एउटा नेकपाको हिजो समायोजन भएर आइरहँदाखेरि कुराहरू पनि भयो। अब नेकपाहरू अब यसरी पार्टी समायोजन भएर आइरहँदा एउटाको पार्टीको नेतृत्व एउटा अध्यक्ष हुनु पर्यो, दुई दुईवटा अध्यक्ष भयो, एउटा अचम्म भयो भन्दाखेरि त्यो कुरा पनि ठट्यौली कुरा पनि। अब त्यसरी ठट्यौली कुरा गर्ने हाम्रो पार्टीका नेताहरू छन्, जसो कि हामी यो टेम्पो चलाउने होइन, हामी त जहाज चलाउने, त जम्बो चलाउने, त्यसले गर्दा हामी दुई दुईवटा अध्यक्ष हुनु भन्ने भन्थे। त्यसरी नै त्यसकै आधारले पनि
होइन, त्यही जम्मो चलाएर त सरकार बनाए त, अनि
दम्ब चलाए, सरकार चलाए, तर त्यो दम्बले त अहिले के अरे फेरि अवस्था कस्तो छ पार्टीको, अहिले दुई तिहाईको दम्बले गर्दाखेरि दुई तिहाईभित्रमा कति किचलो छ तपाईँ हेर्नुहोस्। विगतमा 5-7 दिन 10-12 दिन भनौँ 15-20 दिन अगाडि मात्रै पार्टी पुरा के अरे फ्र्याक्सन भइसकेको, अर्को पार्टी नै अब यसलाई के अरे औपचारिक रूपमा खुलस्त रूपमा नभए पनि आन्तरिक रूपमा यसले पार्टी एउटा दर्ता गरेर राखेको छ नेकपा एमाले भनेर
होइन, नफुटे पनि तपाईँहरूको पार्टी पनि भित्रभित्रै त आफ्नो आफ्नै गुटमै जस्तो छ नि।
छ
काङ्ग्रेस पनि कहाँ त्यति चाहिँ चोखो देखिन्छ र?
होइन। तर त्यति साह्रो त्यसरी नै त्यो के अरे यो बहुमतको सरकार दुई तिहाईको बहुमत भएर पनि त्यसरी उनीहरूको किचलो भइरहेछ, जुन गर्नुपर्ने कामहरू गर्न सकेको छैन नि त। तपाईँ भन्नु न, अब त्यो मेलाम्चीको पानी हेर्नुहोस्, अब हिजो हामी गर्छौँ, हामी गरेर देखाइदिन्छौँ, हामी ल्याइदिन्छौँ, पानी ल्याइदिन्छौँ। तपाईँ भन्नु न, मेलाम्ची अब के अरे आइसक्यो, आयो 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 भनेको 3 वर्ष भयो, खै त पानी, मेलाम्चीको पानी, काठमाडौँ खाने पानी खान नपाएर मान्छे हाहाकार छ, लुगा धुन नपाएर मान्छे दुर्गन्ध छ, फोहोर मैला त्यत्तिकै छ, समस्या छ। अब यहीँ पनि हेर्ने हो भने अब यहाँ पनि हेर्नुहोस्, अब के अरे जनताले पाउनुपर्ने सुविधाहरू खोइ, मैले अघि भने राहतहरू खोइ, जति पनि छन्
होइन, मेचीनगरकै कुरा गर्ने हो भनेदेखि त मुख्य स्थानमा त तपाईँहरूकै पार्टीको हुनुहुन्छ त। अनि
होइन। मुख्य स्थानमा हाम्रो पार्टीको छ र पनि के अरे बहुमत त के अरे नेकपाको छ नि, काम गर्न नदिरहेको अवस्था छ नि। तपाईँ
तपाईँहरूको पार्टीलाई नि प्रसङ्ग आयो कि तपाईँहरूको पार्टीलाई तपाईँले मेचीनगरको सन्दर्भमा तपाईँ आफै पनि सचिव हुनुहुन्छ, एउटा नगरको नेता पनि हुनुहुन्छ। मेचीनगरको सन्दर्भलाई हेर्दा, मेचीनगरको विकास निर्माणका कुरालाई हेर्दा चाहिँ जनप्रतिनिधिले ठिक ढङ्गले अगाडि अहिलेसम्म बढेको देख्नुहुन्छ कि यहाँ पनि ठिक छैन भन्दै हुनुहुन्छ?
जनप्रतिनिधिले यो विकास निर्माण पनि अब विभिन्न किसिमका विकास निर्माण हुन्छन् होइन, बाटो घाटो,
होइन, राहतदेखिको कुरा गरौँ न, राहत जनता वितरण गर्नेदेखि लिएर यो जुन घोषणा पत्र लिएर आएका थिए नि त, त्यो अनुसार गएका छन् कि छैनन्?
अब त्यही त मैले घोषणापत्र अनुसार जसरी गर्नुपर्ने हो त्यसरी घोषणापत्र अनुसार नै त गइरहेको अवस्था छैन अहिले। जति के अरे हुनुपर्ने त्यति भइरहेको छैन र पनि विकास निर्माणमा विगतको के अरे जनप्रतिनिधि विहीनभन्दा अहिले विकास निर्माण भइरहेको अवस्था छ र यही विकास निर्माणको प्रक्रियामा हाम्रो पार्टीले पनि धेरै साथ सहयोग र सल्लाह सुझाव दिएको अवस्था पनि छ।
राहत वितरण चाहिँ यहाँ चाहिँ पाउनेले पाए त्यस्तो लाग्छ?
र राहत वितरणमा पाउनेले पाए, नपाउनेले पनि अब जस्तो किसिमले पाउनु पर्ने हो त्यो त्यसरी चाहिँ पाएन। राहतमा चाहिँ जसरी पाउनु पर्ने हो त्यो के अरे अब यो राहतको सन्दर्भमा भन्ने नै पर्दाखेरि के राहत वितरण गर्दाखेरि राहत वितरण एकमुष्ट रूपमा वितरण भयो, एकचोटि वितरण भयो, त्यस पछाडि फेरि राहत सङ्कलन भएको थियो, साथ सहयोग पनि आएको थियो। साथ सहयोग आइरहँदाखेरि राहत फेरि बाँड्दाखेरि त्यो फेरि राहत कसरी बाँड्यो त्यो पनि हामीले पार्टी जानकारी त आएन, त्यो राहतहरू फेरि भयो। र त्यस पछाडि फेरि अब विभिन्न किसिमको अब मेची अभियान, यो काँकरभिट्टा सोसाइटी भएर यो खानापिना दिने र साथ सहयोग गर्ने कुराहरू त भए, त्यो पनि फेरि अहिले नगरपालिका स्थानीय सरकारले रोकेको अवस्था छ। यो किन के भयो, यो कसरी यो गर्नुपर्ने, साथ सहयोग गर्नुपर्ने थियो र जुन किसिमले सहयोगहरू त्यो मार्फत आइरहेको अवस्था थियो, तर अहिले त्यो रोकेको अवस्था छ, त्यो बन्द भएको अवस्था छ। र अहिले अब कोभिड-19 को सन्दर्भमा पनि अलिकति के बोल्न मन लाग्यो। यो मलाई आश्चर्य लागेको कुरा के भने कोभिड-19 यो कोरोना सङ्क्रमण भयङ्कर भयानक डरलाग्दो यो भाइरस हो, अर्थात् यो भाइरल हो भनेर जुन के अरे विश्वभरि यो फैलिरहेको अवस्था छ। तर जबकि जसलाई कोरोना पोजिटिभ देखिन्छ, कोरोना स्वाब टेस्ट गर्दाखेरि त्यसको पोजिटिभ आउँछ, त्यो टेस्ट आउँदाखेरि तपाईँ डराउनु पर्दैन, यसलाई के अरे यो तपाईँले साधारण रूपमा लिनुहोस् भनेर फेरि उसलाई आश्वासन दिइन्छ। यो नबुझ्ने, मैले नबुझेको कुरा है, मैले नबुझेको कुरा यो मिडिया मार्फत यो सामूहिक सञ्जालमा अन्यलाई पनि म सेयरिङ गर्न के चाहन्छु भने त्यो भनेर भनिन्छ। र जसलाई मानिलिउँ कुनै एउटा व्यक्तिलाई कोरोना पोजिटिभ भयो, त्यसलाई लगेर आइसोलेसनमा राखिन्छ भन्छ। अब यो विश्वभरमा लगभग कति दुई भनौँ 2.75 करोड जति कोरोना सङ्क्रमण भएको छ, निको भएको लगभग 1.75 करोड हैन, त्यसको बिचमा मात्रै रहेको कोरोना सङ्क्रमण देखिएको छ, मरेको सङ्ख्या 8 लाख 8.5 लाख कति हैन। त्यसको बिचमा हेर्दै गर्दाखेरि अब अहिलेसम्ममा विश्वमा विश्व मार्केटमा यो कोरोनाको भ्याक्सिन अर्थात् कोरोनाको दबाई निक्लेको छैन नि, छ त छैन नि, छैन भनिन्छ। त्यो निको हुनेहरूको सङ्ख्या चाहिँ ज्यादा छ हैन, निको हुनेको सङ्ख्या 60-65% होला, सङ्क्रमणमा बसेको आइसोलेसन या क्वारेन्टाइनमा बसेको 30-33% होला, 2-3% मरेको होला हैन। त्यो हेर्दै गर्दाखेरि यो मलाई अचम्म लागेको कुरा नि, कोरोना भयङ्कर डरलाग्दो रोग भाइरस पनि भन्छ र त्यसको दबाईको लागि भ्याक्सिन दबाई पनि निकाल्न सकिरहेको अवस्था छैन विश्वले या के अरे डब्लुएचओले। त अहिले फेरि निको भएको सङ्ख्या पनि बढी छ। यो यसमा चाहिँ यो कुरा चाहिँ बुझ्नु गाह्रो छ कि यो विभिन्न युट्युबहरूमा विभिन्न विभिन्न सामाजिक सञ्जालमा पनि देखिन्छ, अब यस्तो हो यस्तो भयो भन्छन्, यसरी के अरे सङ्क्रमण भयो। अब हिजो मात्रै भारतमा 83,000 सङ्क्रमण भएको अवस्था।
त्यो त सरकारले आफूले अनुसन्धान गरेर नागरिकलाई सूचित गराउने कुरा हो होइन।
हजुर हजुर
अब तपाईँलाई मैले फेरि प्रसङ्ग उही काङ्ग्रेसमै लगेँ।
हजुर
नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ,
हजुर,
तपाईँहरू नै भन्नुहुन्छ यो सरकारले गफ र चुड्किलाका भरमा सरकार चलाएको छ यो सरकारका मान्छेहरूले भनेर। तपाईँहरूको प्रतिपक्ष चाहिँ के त्यो गफ र चुड्किला सुनेर बसेको छ?
होइन,
प्रतिपक्ष पनि उस्तै त देखिन्छ नि,
उस्तै देखिन्छ त्यो, अहिले देख्दा तपाईँ उस्तै देख्नुहुन्छ। अब ऊ त दुई तिहाईको बहुमतमा के अरे बसिरहेको छ। हामीले बोल्यो, हाम्रो सांसदहरूले बोलेका छन् त, के अरे भनिरहेछन् त, गरिरहेछन्, तपाईँहरूले सुनिरहनु भएको छ त। हाम्रो के अरे सांसदहरूले के अरे रोस्टममा बोलिरहेछन्, भनिरहेछन्, तर सुनवाई गर्दैन। किन भन्दा ऊ दुई तिहाईको बहुमतको सरकार छ, दुई तिहाईको दम्ब छ भनौँ, दुई तिहाईको दम्ब गर्दाखेरि अहिले बहुमतको सरकार छ। अब कङ्ग्रेस नभए पनि सरकार चल्छ भन्ने दम्ब छ।
अनि काङ्ग्रेसै भए जस्तो देखिएन नि त अहिले त।
भए जस्तो देखिएन त के सुनवाई नगरे पनि भए जस्तो देखिएन। कङ्ग्रेसले बोलेको कुरा उसले के अरे नगरे पनि उसको बहुमतले पास गरिदिइहाल्छ। उसले जे गर्नु मन लाग्यो त्यो गरेको छ। हामीले बोलेर मात्र भएन नि त, हामीले बोलेको कुरा सुनवाई हुनु पर्यो नि त। हामीले बोलेको कुरा सुनवाई नै गर्दैन त। संसदमा उठाएको कुरा प्रश्न उठाउनुहुन्छ तर उसले कामै गर्दैन त, उसले सुनवाई नै गर्दैन, खिल्ली उडाउँछ, देखिरहेको छ त, होइन र? तपाईँ भन्नुहोस् न, अब त्यो कङ्ग्रेसले के अरे नोट अफ डिसेन्ट लेख्दा पनि उसको के अरे बहुमत पुग्छ, के अरे उसको बहुमत पुग्छ, अर्थात् हिजोसम्म त दुई तिहाईको बहुमत थियो, अहिले बहुमत छ होइन। त्यसले गर्दाखेरि उसको जे निर्णय ल्याए पनि उसले पास हुन्छ।
होइन, सरकार त भन्दैछ हामीले गरिरहेका छौँ, हाम्रा राम्रा कामको प्रचार प्रसार गरेका छैनन्, खालि चाहिँ नराम्रा नराम्रा कुरा फैलाइदिरहेका छन्, हामीले नगरेको छ र भनेर सरकार भन्छ।
जब अलिकति
तपाईँहरू भन्नुहुन्छ हाम्रा कुरै सरकारले सुन्दैन। यहाँ अन्यलमा त सामान्य हामी जस्ता नागरिक चाहिँ कसले के भनौँ भनेर कसका कुरा सुन्ने भनेर मान्छे अन्यलमा पनि परेका छन् नि त।
तपाईँ भन्नु न, तपाईँ के देखिरहनु भएको छ हिजो यो कोरोनाको सङ्क्रमणको समयमा तपाईँले के अरे तपाईँले बालेको बत्तीको बिजुली फ्री भनेको थियो होइन, पानी छुट र घरबाट के अरे घरबाट लिन नपाइने, घरबाट लिनेलाई कारवाही गरिन्छ भन्यो। त घरमा त्यो के अरे त्यो पानी त अर्थात् पानी त स्थानीय निकाय अन्तर्गत पर्छ, त्यो कतिपय छुट पनि पाइयो। त बत्तीमा तपाईँले के अरे त्यो बत्तीमा छुट त दिएन नि, दियो भन्छ, तर मैले चाहिँ देखेको बत्तीमा छुट दिएन। जब तपाईँले अब त्यो घर भाडामा बस्ने, तपाईँ पनि भालमा बस्नुहुन्छ, अर्थात् तपाईँले भालमा राख्नुभएको होला र कोही बसेको देख्नुभएको होला, त्यसले घर भाडा छुट अब दिनुपर्ने र उसलाई घर भाडा छुट दिएन भने राज्यले कारवाही गर्नुपर्ने भन्ने प्रधानमन्त्रीको मुखबाट भनियो नि, भनिएन र? प्रधानमन्त्रीबाट फेस भएको थियो। तर त्यो घर मालिकले त्यो भालवालालाई घर भाडा लिँदा घर मालिकलाई के अरे कारवाही हुन्छ भने त्यो घर मालिकलाई चाहिँ राज्यले उसलाई के दियो त? राज्यले राज्यकोबाट सहुलियत पाउने अधिकार उसमा छ कि छैन, होइन? अब यी यस्ता यस्ता किसिमको अनर्गल प्रचारहरू छन् क्या, विश्वासै गर्न नसकिने कुराहरू, अनर्गल कुराहरू के अरे छन् क्या राज्यबाट भएका कुराहरू। अब भन्नै पर्दाखेरि अब यस्ता छन्।
अब मेचीनगर काङ्ग्रेसले चाहिँ आफ्नो सङ्गठन विस्तारलाई चाहिँ आउने दिनमा चाहिँ कसरी अगाडि बढाउँछ? अहिले तपाईँहरू सरकारमा पनि हुनुहुन्न भन्दाखेरि मेची नगरपालिकाका प्रमुख लगायत केही अन्य ओडामा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व छ। मेचीनगर काङ्ग्रेस देशकै काङ्ग्रेसलाई हेर्दा काङ्ग्रेस सुस्ताको छ। अब तपाईँहरू कसरी बिउजिनुहुन्छ भन्ने हो त?
काङ्ग्रेस अब हिजो सुस्ताको देख्नुभएको थियो होला, तर अब काङ्ग्रेस अब सुस्ताउँदैन, एकदम अब जागरुक भएर कुनै पनि एउटा कुरा छ नि, नपरी मान्छे चेत्दैन। काङ्ग्रेस परो अब चेतेको छ।
काङ्ग्रेसले चेतो
काङ्ग्रेसले अब उसको जुन हिजोले के अरे ठुलो दल भएकोले हिजो उसको दम्ब थियो, त्यो दम्ब समेटिसकिएको छ। अब निरन्तर रूपमा लागेर मिहिन रूपमा मुनिबाट राम्ररीकन केलाएर राम्ररी लागेर सङ्गठन विस्तारमा लागेको छ। सङ्गठन विस्तार लागेको छ। सङ्गठन अत्यन्तै मजबुत बनाएर लगिरहेको अवस्था छ।
काङ्ग्रेसलाई पत्याउँदैछन् होला नि, कार्यकर्ता त थेप्दै हुनुहुन्छ होला नि त, तपाईँहरू कतै भड्केका त छैनन् नि।
कार्यकर्ता छ त भड्केको अवस्था त होइन, हाम्रो कार्यकर्ता थपिएको अवस्था छ। कार्यकर्ता त यहाँ अब नयाँ क्रियाशील त के अरे हामीले दिन नसक्ने अवस्था हाम्रो बढेर गएको छ। क्रियाशील त एकदमै एक्टिभ मेम्बर एकदमै बढेर गएको छ अवस्था, जुन हामीले अब हिजो 50% मात्रै एक्टिभ मेम्बर दिने भनेर हामीले के अरे केन्द्रबाट निर्णय भएर आएको थियो। 50%को जुन निर्णय गर्दै गर्दाखेरि अब अहिले 100% कार्यकर्तालाई 100% क्रियाशील नयाँ सदस्यता वितरण नगरिकन नेपाली काङ्ग्रेसले गर्ने भएको छ।
अब काङ्ग्रेसमा कोही नयाँ मान्छे गयो भने पनि त्यसले पनि क्रियाशील सदस्यता पायो।
होइन, क्रियाशील सदस्यता भने त्यति सस्तो कुरा होइन नि। क्रियाशील म काङ्ग्रेसमा प्रवेश गरेँ, मैले क्रियाशील पाउनुपर्छ भन्दा क्रियाशील पाउने होइन भने पार्टी क्रियाशील भनेको अब एक्टिभ मेम्बर भनेको अब तपाईँले त्यसलाई एक्टिभ भनेको के हो, क्रियाशील भनेको के हो, त्यो त्यसै परिचय भइहाल्छ नि। क्रियाशील भनेको जो चलायमान पार्टीप्रति प्रतिबद्ध भएर पार्टी सङ्गठनप्रति उच्च विचार राखेर पार्टी सङ्गठनलाई मजबुत बनाउने, पार्टीलाई धर्मिलो बनाउने, पार्टीलाई मजबुत बनाउने, सङ्गठन विस्तार गर्ने, कार्यकर्तालाई सबै समेट्ने र सामाजिक विचारधारामा अगाडि बढ्ने, के अरे विकास निर्माण अगाडि बढ्ने, सबैले समेटेर त्यस्तोलाई कार्यकर्तालाई दिने हो नि, त्यसलाई के अरे एक्टिभ मेम्बर दिने हो नि। जो म एक्टिभ मेम्बर खै म काङ्ग्रेसमा लागेको, काङ्ग्रेसमा मैले भोट दिएको, मलाई एक्टिभ मेम्बर पाऊँ भनेर एक्टिभ मेम्बर थापेर कुनामा बसेर एक्टिभ मेम्बर त प्राप्त भएन, त्यो त होइन, त्यो त्यसरी त दिँदैन। तर हाम्रो नेपाली काङ्ग्रेस पार्टीमा अहिले त्यसरी लाग्ने मान्छे, पार्टी सङ्गठनमा लाग्ने मान्छे, सामाजिक के अरे विचारधारामा अगाडि बढ्ने मान्छे, पार्टीलाई उच्च राखेर पार्टी सङ्गठनमा कार्यकर्ता समेटेर हिँड्ने मान्छेको अहिले ज्यादा बढेर आएको छ। त्यसले गर्दाखेरि हाम्रो पार्टी कार्यकर्तालाई नयाँ क्रियाशील वितरणको लागि हिजो 50% जो निर्णय भएर आएको छ त्यसलाई नभएर अहिले फेरि केन्द्रले त्यसलाई पुनर्विचार गरेर केन्द्रले हेरेर देखेर अहिले पार्टीलाई 100% क्रियाशील वितरण गर्ने भनेर निर्णय गरेको अवस्था छ। त्यसलाई अब फेरि अब वितरण त गरेको छैन, अहिले कार्यविधि आउला, त्यो आएपछि अब क्रियाशील वितरण गर्छ र अब काङ्ग्रेस अगाडि बढ्छ। र अब
अब अन्त्यमा नि हस्तजी, अन्त्यमा एउटा कुरा भनिदिनु, नेपाली काङ्ग्रेस पार्टी देख्दा त एउटै छ, तपाईँ पनि लामो समय काङ्ग्रेसको कार्यकर्ता, तपाईँ चाहिँ यो काङ्ग्रेसभित्र देखिएको आकांक्षीहरूको गुट भनौँ अथवा समूह भनौँ, यी नेताहरू भनौँ, तपाईँ देउपाको कि सिटौलाको कि कोइरालाको कि पौडेलको?
होइन नि, यो एउटा यो गलत फहमी छ, गलत
होइन, एउटा समूह समूह बनेर हिँडिराखिरहेछ अहिले त।
सुन्नु
यसपालि उहाँलाई सभापति, यसपालि उहाँलाई सभापति भनेर अहिले नै भागबन्डा गर्दैछन्, काङ्ग्रेसकै कार्यकर्ता गर्दैछन्।
होइन, त्यो त कतिपय हुन्छन्। सुन्नु, सिङ्गो रूपमा हेर्ने हो भने नेपाली काङ्ग्रेस पार्टीको क्रियाशील सदस्य र नेपाली काङ्ग्रेस पार्टीको नेपाली काङ्ग्रेस मेचीनगर समितिको सचिवको हैसियतले म यो गुटको त्यो गुटको भन्नुभन्दा पनि म नेपाली काङ्ग्रेस पार्टीले कसरी दर्बिलो बनाउने र कसरी अगाडि बढ्ने भन्ने कुरा मेरो विचार अगाडि जान्छ। त्यो हो, कतिपय अब त्यो त्यस्ता किसिमका अब हुन्छन् नि, आफ्नो पकडका मान्छे साथी हुन्छन्। तपाईँहरूको पनि त अब मिडियाकर्मी साथीहरूमा कोही एउटा मिल्दो साथी हुन्छ, यो मिडियाकर्मी यो साथीभन्दा यो साथीले अलिकति मिडिया हाउसमा नेतृत्व गरे हुन्थ्यो, योभन्दा यो अलिकति हो भन्ने कुरा, त्यस्ता खालको विचारधारा आउनु स्वाभाविक हो। मैले अघि भने नि, पार्टीमा धेरै नेताहरू छन्, पार्टी धेरै नेताहरू भएपछि उहाँहरूको के अरे नेतृत्व आफ्नो के अरे म नेतृत्व गर्छु भन्ने विचार चाहना आउँछ, तर त्यसमा नेतृत्व गर्नु त भोलि एउटा हो। अघि नै मैले यसले फेरि दोहोरियो कुरा होइन, त्यसले गर्दाखेरि त्यस्तो किसिमको कुरा आउँछन् र एक आपसमा आफ्नो च्यानलका दुई चारजना मान्छे त हुन्छन्, तर सिङ्गो रूपमा हेर्नुहुन्छ भने कुनै पार्टीको व्यक्ति नभएर म सिङ्गो नेपाली काङ्ग्रेस पार्टीको म व्यक्ति हुँ।
हुन्छ, कार्यक्रममा तपाईँको महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद।